यो देशका नेता जति नालायक छन्, हाम्रा छिमेकी पनि त्यति नै स्वार्थी छन्, हेपा छन्। हामी सबैलाई थाहा छ, हाम्रा दुवै छिमेकीले नेपालको भूमि मिचेका छन्, तर नेपालले आफ्नै भूमि सहितको नक्सालाई नोटमा छाप्दा भारतको टाउको दुख्छ। तर भारत र चीन मिलेर नेपालको भूमि कब्जा गर्दा हामी बोल्न सक्दैनौँ। मालिकका अगाडि गुलाम झैँ शिर निहुराएर बस्नु बाहेक केही गर्न सक्दैनौँ, चाहे त्यो निर्वाचित सरकार होस् वा अहिलेको नागरिक सरकार। भारतीय मिडियाहरू अहिले हाम्रो खेदो खन्न तल्लीन छन्, तर हामी सुनेर बस्न बाहेक केही गर्न सक्दैनौँ। अनि गुलामी र दलालीमा रमाएका कमजोर सोचका नेताहरूले हाम्रो देशलाई नै कमजोर बनाएका छन्। हाम्रो सोचलाई नै कमजोर बनाए भनेर अब भन्ने कि नभन्ने, मान्ने कि नमान्ने। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। जेनजी पुस्ताको आन्दोलनभन्दा केही साता अघि मात्र भारत र चीनले लिपुलेख सीमा फेरि सुचारू गर्ने सहमति गरेका थिए। निकै अघिदेखि नै भारतले चीनसँग व्यापार गर्न हाम्रो आमाको छाती माथि सडक बनाउँदा हामीले चुसम्म गर्न सकेनौँ। बरु भारतसँग रिस फेर्न हामीले राष्ट्रिय सहमतिका आधारमा चुच्चे नक्सा जारी गर्यौँ। तर भारतले वर्षौंदेखि बुट बजारेर बसेको कालापानी, लिम्पियाधुरा, लिपुलेखको भूमि फिर्ता ल्याउन हामीले कुनै पहल गरेनौँ, वा गर्नै सकेनौँ वा गर्नै चाहेनौँ। बरु हामीले 100 दरको नोटमा त्यही चुच्चे नक्सा छाप्दा अहिले भारतका राजनीतिक दलदेखि मिडियासम्मलाई टाउको दुखेको छ, टिआरपी बढाउने खुराक मिलेको छ। हास्यास्पद कुरा त उल्टै उनीहरू नेपालले भारतको भूमि मिचेर नक्सा जारी गर्यो भनेर अनर्गल प्रचार गरिरहेका छन्। नेपालले भारतको भूमि मिच्ने अनि पत्याउने कसले? यो हदसम्म गिर्न सक्ने छिमेकी संसारमा सायद कमैको भाग्यमा हुन्छ होला। त्यही गोदी मिडियाहरू नेपाललाई अब कडा जवाफ दिनुपर्छ भनेर हिंसात्मक अभिव्यक्ति समेत दिइरहेका छन्। यस्तो अवस्थामा पनि हाम्रो नागरिक सरकार चुप छ। हिजोका नालायक सरकारहरू चाहिँ हाम्रा छिमेकी हाम्रो हित चाहँदैनन्, नेपालमा राजनीतिक स्थिरता चाहँदैनन्। नेपालको राजनीतिलाई अस्थिर बनाएर चलखेल गर्न माहिर हाम्रा छिमेकीहरू हाम्रो स्वाधीनता, हाम्रो अस्मितासँग खेल्न हिचकिचाउँदैनन्, हाम्रो भूमिलाई हाम्रो भन्न लाज मान्दैनन्। महाकालीको उद्गम स्थलभन्दा पूर्वमा रहेका कालापानी, लिम्पियाधुरा, लिपुलेख हाम्रो भूमि हो भन्ने ऐतिहासिक दस्तावेज हामीसँग छ। तर यो देशको शासन सत्तामा बस्नेहरू त्यो प्रमाणलाई अन्तर्राष्ट्रियकरण गर्ने आँट गर्न सक्दैनन्, आफूलाई सत्तामा उकाल्ने प्रभुहरूको विरोध गर्न सक्दैनन्। नारामा जति राष्ट्रवादी देखिए पनि हाम्रा नेताहरू विदेशी प्रभुको गुलामी नगरी निदाउन सक्दैनन्। हाम्रा नेताहरूको बदनियतलाई कालापानी, लिम्पियाधुरा, लिपुलेख मात्र होइन, सुस्ता र हुम्लाको मिचिएका भूमिमा बस्नेको आँसुले समेत पगाल्न सकेन। अनि विदेशी सेना आएर सीमामा बस्ने नेपालीको छातीमा बुट बजार्दा समेत किन भनेर प्रश्न सोध्ने हिम्मत समेत देखाउने कोही छैनन्। अनि अब त अति भएन, हामीले आफ्नो नक्सालाई 100 दरको नोटमा छाप्दा भारतीय दल, नेता र मिडिया नेपाल विरुद्ध खनुनु पर्ने कारण के रहेछ? उनीहरूलाई नेपालका नेता र मिडियाले जवाब दिनुपर्ने थिएन? तर अह सकेका छैनन्। लाग्छ यो देशमा फागुन 21 को चुनाव बाहेक कुनै मुद्दा नै छैन। विगतका सरकार त नालायक नै थिए नै, अहिले नागरिकले बनाएको सरकारको प्रधानमन्त्री हुँ भनेर सर्वोच्च अदालतमा जवाफ दिने सुशीला कार्कीले समेत यो विषयमा किन कुनै कदम नउठाएको?
परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारीमा रहेकी प्रधानमन्त्रीले हाम्रो स्वाधीनता सार्वभौमिकतामाथि आक्रमण गर्ने अधिकार तिमीहरूका नेता र मिडियालाई छैन भनेर भारतलाई किन भन्न नसकेको कि यो सरकार पनि उही विदेशी प्रभुको चाहनामा बनेको हो भन्ने हल्लालाई आफै पुष्टि गर्न खोजेको त होइन। हुन त जेन्जी आन्दोलनभन्दा केही साता अघि मात्रै भारत र चीनले नेपाललाई बाइपास गरेर लिपुलेख सीमालाई फेरि खोल्ने सम्झौता गरेका थिए। हामीले त्यही बेला तत्कालीन सरकारका प्रमुख केपी ओलीले चीन जाँदा यो कुरा ठुलो स्वरमा उठाउन् भन्ने चाहेका थियौँ। देशभित्र सधैँ चर्को स्वरमा राष्ट्रियताको नारा घन्काउने ओलीले त्यस बेला चीनको भ्रमणमा यो मुद्दालाई व्यापक अन्तर्राष्ट्रियकरण गरून् भन्ने पनि चाहेका थियौँ। उनले त्यति बेला चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीसँग पनि भेट्न पाएका थिए। तर त्यो बेला ओलीले हाम्रो भूमिमाथि तिमीहरू चलखेल नगर भनेर भन्न सकेनन्। हाम्रो आमाको छातीमा परेड नखेल भनेर भन्न सकेनन्। नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई आफ्नो प्रशासनिक तथा राजनीतिक नक्सामा समावेश गरे पनि हाम्रै कमजोरीका कारण त्यसलाई भारत र चीन दुवैले मान्यता दिएका छैनन्। बरु गोदी मिडियाहरू हाम्रो भूमि भारतकै भएको जिकिर गरिरहन्छन्। भारतीय नेताहरू त्यही बोलिरहन्छन्। हामीभन्दा शक्तिशाली भएको दम्भ देखाउँछन्। नेपालले जोरी खोजे एक मिनेटमै नेस्ता नाबुद गरिदिने ताक देखाउँछन्, थर्काउन खोज्छन्। शक्तिको आडमा झुटलाई साँचो भनेर प्रमाणित गराउन चाहन्छन्। उता भदौमा ओलीसँगै सङ्घाई सहयोग सम्मेलनमा भाग लिन चीन पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया राष्ट्रपति सी जिनपिङलाई लिपुलेख सीमाको विवाद नेपाल र भारतको समस्या भएको हुँदा आफूहरूले नै मिलेर यो समस्याको समाधान गर्ने बताएर राजनीतिक चाल चलेका थिए। अर्को अर्थमा भन्ने हो भने हामी नेपाली भूमिमाथि ट्रक गुडाएर व्यापार गरिरहौँ, नेपाललाई ठिक पार्ने काम त हामीहरू गरिहाल्छौँ नै भनेर मोदीले सीलाई बताएका थिए, साथ खोजेका थिए, जसमा चीनले सहमतिमा टाउको समेत हल्लाएको थियो। किनकि चीन एउटा असल मित्र भन्दा पनि चतुर व्यापारी हो। व्यापारको मामिलामा जहाँ हित देखिन्छ चीनको शिर त्यतैतिर ढल्किन्छ। नत्र कहिले मित्र बन्न नसकेका भारत र चीन नेपालको मामिलामा सच्चा मित्र बन्नुले यही कुरा पुष्टि गर्दैन त? अनि चीनसँग लिपुलेख सीमाका बारेमा नयाँ सम्झौता हुने बित्तिकै नेपालले जनाएको आपत्तिमा केही ठोस प्रमाण र आधार छैन भनेर पन्छिएको भारतले हामीसँग वार्ता गरेर हाम्रो मिचिएको भूमि फिर्ता गर्छु भन्ने सोच राख्नु मूर्खता बाहेक के हुन सक्ला र? अनि हाम्रो भूमि फिर्ता ल्याउन चीनले सहयोग गर्छ भनेर भन्नु अर्को मूर्खता पनि हुन सक्छ, किनकि नेपालको भूमि मिच्न चीन पनि भारतभन्दा कम छैन। भारतले कालापानी, लिम्पियाधुरा, लिपुलेख सुस्तामा पीडा दिँदा चीनले पनि हुम्ला लगायत हिमाली जिल्लामा हाम्रो अस्मिता लुटेकै छ। हामीले भन्यौँ नि, चीन मित्रता भन्दा पनि व्यापारलाई प्राथमिकतामा राख्छ। भारतसँगको व्यापारिक साझेदारीबाट कमाउने मुनाफा चीनले नेपालसँगको मित्रताबाट कमाउन सक्दैन। त्यही कारण चीनले हामीलाई भनी पनि सकेको छ, भारतले मिचेको सीमाका बारेमा यो तिमीहरूको द्विपक्षीय कुरा हो, आफै मिलाऊ, जे निष्कर्ष निस्किन्छ हामी त्यसमा सहमत हुन्छौँ भनेर। अनि उता भारत भने हरेक दिन हाम्रो भूमि मिचिरहन्छ, नेपाललाई भारततिर घुसाइरहन्छ, तर कहिल्यै वार्ता गरेर समस्या सुल्झाउन चाहँदैन। कुनै सरकारले बढी हरकत गर्न लाए उसलाई नै सत्ताबाट हटाउन चलखेल गरिहाल्छ। हाम्रा नेताको मनमा डर पैदा गराउँछ।
अनि नेपालले आफ्नो प्रमाणित भूमि सहितको नक्सालाई नोटमा छाप्दा भारतका नेतादेखि मिडियासम्मको छाती पोल्छ, तर हामी उनीहरूले अनर्गल प्रचार गर्दा समेत चुसम्म गर्न सक्दैनौँ, जवाब फर्काउन सक्दैनौँ। किन त? यसरी नै चुप लागेर बसिरहने हो भने हाम्रा सन्ततिले समेत दुई छिमेकीको हेपाइमा बस्नुपर्नेछ। आमाको लुटिएको अस्मितालाई जोगाउन सङ्घर्ष गरिरहनु पर्नेछ। त्यसैले हाम्रो सीमालाई अन्तर्राष्ट्रिय मुद्दा नबनाएसम्म हाम्रा छिमेकीहरूले झुटको खेती गरिरहनेछन्। हाम्रो भूमि हाम्रो आमाको छातीमा बुट बजाएर हामीलाई गिज्जाइरहनेछन्। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। हस् त, आजलाई यति नै। हामी मार्फत यहाँ पनि यो देशका शासक, अगुवा र जनतासँग केही सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।